हिजो पनि मैले भने नाम्चे बजार जानुहोस्, अहिले गभर्मेन्टको डेटा एउटा छ, तर जानुहोस् तपाईँ अहिले फिल्ड स्टडी गर्न।
अब अझ नाम्चेको उदाहरण दिनुभयो, नाम्चे भन्ने बित्तिकै सामान्यतया मान्छेले सोच्दा शेर्पा जाति होलान् भन्ने ठान्नुहुन्छ, तर शेर्पा छैनन् त्यहाँ,
हो, त्यहाँ त सबै सिन्धुपाल्चोकका तामाङहरू छन्।
तामाङहरू छन्।
अब घरमा शेर्पा एउटै छैन। तपाईँ एउटा लोकल काउन्सिलै बनाउनु भयो, स्टेट बनाउनु भएन, ल भनौँ स्टेट होइन प्रदेश भनिएको छ अहिले, प्रदेश त्यसलाई बनाउनु भएन भने पनि काउन्सिल बनाउनु भए पनि कसको काउन्सिल बनाउनुहुन्छ? शेर्पाको होइन, तर मान्छे घरमा एउटा पनि शेर्पा छैन।
छैन, छैन।
अब त्यो बनाउनुहुन्छ त आँखा चिम्लेर, तपाईँ विज्ञ भएर ठहरिनु भयो, तपाईँ नेता भएर ठहरिनु भयो।
हो, अब यही नै मैले तपाईँलाई प्रश्न है, तपाईँले अघि आफै भन्नुभयो राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड सम्बन्धी संविधान सभाको विषयगत समितिमा आफै भन्नुभयो कि त्यो टेकेर भन्नुभयो, त्यहाँ टेक्नु भने त 14वटा प्रदेश, त्यो 14वटा प्रदेशमा जडान पनि छ।
अब होइन होइन
अब त्यहाँ टेकेर बनाउनु भने त त्यही आधारमा बनाउनु पर्यो नि त,
त्यो होइन, टेक्ने भनेको त्यो विषयवस्तुमा टेक्ने अनि डिफाइन गर्ने, अनि डिफाइन गरेर
भनेको खण्डन गर्ने सामर्थ्य पनि राख्नुहुन्छ।
अफकोर्स सुझाव त हो हाम्रो, सुझावमा त खण्डन होइन नि त्यो, उहाँहरूलाई सपोर्ट गर्ने।
ए ए
भोलि उहाँका नाति पनातिले हाम्रो हजुरबा कस्ता वाहियात रहेछन् के बुझ्दै नबुझी हामीलाई चाहिँ मलाई नै भन्नुहोस् न, अहिले मलाई चाहिँ तँ बनारसबाट आएको हो बाहुन भनेर भन्ने थियो मेरो हजुरबाहरूले, बुढा हजुरबाहरूले, तर मैले इतिहास खोज्दै जाँदा त होइन